भन्न पाउने कि नपाउने, यो कुरा भन्न पाउने कि नपाउने, एउटा जिम्मेवार नागरिक भएर यो कुरा भन्न पाउने कि नपाउने, यो चाहिँ हक्कै राष्ट्र, हक राष्ट्र, हककै आधारमा मैले बोलेको।
लोड सेडिङको अन्त्य।
नेकपा एमालेलाई कसैले हल्लाउन सक्ने छैन। कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरो। बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ।
अनि तपाईँको चाहिँ बोलीले जनता तर्सिनु पर्ने, गोलीसँग जुधेको ओलीजी, तपाईँको बोलीसँग कुनै पनि जनता तर्सिँदैन। के गर्न सक्नुहुन्छ तपाईँले? के गर्न सक्नुहुन्छ तपाईँले? हेर्नुहोस्, नेतालाई म हात जोडेँ, मैले हात जोडेँ, ओ तपाईँहरू त महान, यसरी झुक्याउन सक्ने मान्छे त कम महान हो। हेर्नुहोस्, हुँदा हुँदा आज त चाणक्यको उपाधि पाउनुभयो उहाँले। सत्य कुरा चाहिँ के हो भन्दा मेरो अन्तर्वार्ता पुरा चाहिँ मैले आजसम्म एउटा पनि हेरेको छैन, तर नछुटाइ हेर्ने मान्छे चाहिँ प्रधानमन्त्रीज्यू हो। मेरो अन्तर्वार्ता नछुटाइ फेरि भन्छु, यो देश बिगारेकै लम्पट कार्यकर्ता र जनताले। लोड सेडिङको अन्त्य कुलमानले गरेको हो कि केपी ओलीले गरेको हो? लगेर सोध्नुहोस्। अबको 3 हप्ता पछाडि हेर्नुहोस्, यो देश चाणक्य नीतिको आधारमा चल्छ कि धोकेबाजहरूको क्लब हो भन्ने कुरा। 3 हप्ता, मलाई अरू भन्नु 3 हप्ता एक दिन पनि भन्दिनँ। जागरण सभा आज आवश्यकता थियो र उद्योग धन्दा कल कारखाना खोल्यौँ, लो जागिर खान आऊ भनिदिएको भए सल्युट ठोक्नुहुन्थ्यो। प्रजातन्त्रमा प्रजातन्त्रको चिरहरण गरेर हेर्नुहोस्, चिरहरण गरेर देशको प्रधानमन्त्रीले जनतालाई आफ्नो नेता कार्यकर्ता अघि पछाडि राखेर, सुरक्षा कर्मी चाहिँ अगाडि पछाडि राखेर तर्साउने होइन।
नमस्कार।
धन्यवाद, नमस्कार।
केपी ओलीले आज सम्बोधन गरे। उनले भने अराजकताका विरुद्धमा हामी खडा छौँ, मनपरी बोल्दै हिँड्ने मनपरी लेख्दै हिँड्नेलाई हामीले छोड्दैनौँ। बिस्तारै हाम्रो धर्म, संस्कृति, परम्परा, रीतिस्थिति, परिस्थिति अनुसार हामी चल्छौँ, सभ्यतालाई हामीले जोगाउँछौँ भनेर अभिव्यक्ति दिए। यो विषयलाई कसरी हेर्नु भएको छ?
अब नेकपा एमाले आज जुन हिसाबले जागरण सभा भनेर नकारात्मकताको विरुद्धमा सकारात्मक सभा अरे हेर्नुहोस् भनेर देशभरबाट केही मान्छे कार्यकर्ताहरू यसो चाहिँ तपाईँको चाहिँ दरबारमार्गमा उपस्थित गराएर यो घाम ताप्ने मेलो होइन। अब मान्छेको फुर्सद हुन्छ अहिले त, काम पनि छैन त्यति, आफ्नो कार्यकर्तालाई बोलाएर चाहिँ यो बदम खाने, सुन्तला छाने होइन, चाहिँ तपाईँको चाहिँ घाम ताप्ने, पानी खाने, यसो देखाउने र चाहिँ मेरो चाहिँ समर्थनमा पनि यति कार्यकर्ता छ है भनेर चाहिँ प्रतिपक्षलाई तर्साउने, यो चाहिँ उसको यो कला हो। हेर्नुहोस्, त्यो कला अनुरूप आज उसले चाहिँ केही हजार मानिस चाहिँ यहाँ ल्याएर, भन्न त लाख भन्यो होइन, अब लाख हुन त अब कति चाहिँ जोड्न पर्थ्यो, कति हजार जोड्यो भने चाहिँ लाख हुन्थ्यो, त्यो तपाईँ हामीले सबैले देख्यौँ होइन। हिजो चाहिँ त्यत्रो चाहिँ विशाल पार्टी हेर्नुहोस् आज कसरी यो अवस्थामा पुग्यो, त्यो एउटा पक्ष भयो। अर्को पक्ष भनेको चाहिँ अब आफ्ना कार्यकर्ता, नेता कार्यकर्ताहरू बिस्तारै पाखा लाग्दै गइसके पछाडि, पार्टीमा पहिरो लाने काम भइसके पछाडि अस्ति मात्रै पनि चाहिँ तपाईँको चाहिँ अहिलेकै चाहिँ सञ्चार मन्त्रीले नै भन्नुभयो, बाउआमा चाहिँ एमाले छ, छोराछोरी चाहिँ बालेन शाह र रवि लामिछानेको पक्षमा आन्दोलन गर्दै हिँड्छ भनेर भनिसके पछाडि अब छोराछोरीलाई पनि ल्याउन सकिन्छ कि होइन, अब बाउआमालाई पनि छोराछोरी लाने हो कि नयाँ पार्टीतिर भनेर त्यो कार्यकर्ता, नेता कार्यकर्ता अडाउनुको निमित्त गरिएको सभा हो यो। हेर्नुहोस्, जागरण सभा आज आवश्यकता थियो र के जागरण सभा हिजो नै आवश्यकता थियो? यसरी आफ्नो नेता कार्यकर्ता दसौँ हजार नेता कार्यकर्तालाई 8-10 हजार कति चाहिँ थियो, ती नेता कार्यकर्तालाई सडकमा उतारेर कमसे कम उद्योग धन्दा कल कारखाना खोल्यौँ, लो जागिर खान आऊ भनिदिएको भए सल्युट ठोक्नुहुन्थ्यो। प्रधानमन्त्रीले हामीलाई दिन पर्थेन, कसैलाई दिन पर्थेन के, आफ्नै नेता कार्यकर्तालाई बेरोजगार भयो, हामी त खाएको खाइछौँ, हाम्रो मुख खाली छैन होइन, 40 वर्षदेखि खाएको खाइछौँ, तपाईँहरू बेरोजगार हुनुभयो, झन्डा बोकेर हिँडिरहनु भएको छ, मेरो नेतृत्वमा सरकार बन्यो र सरकारले चाहिँ तपाईँको उद्योग धन्दा कल कारखाना खोल्यो, फलानु कारखाना खोल्यो, फलानु कारखाना खोल्यो, यति हजारलाई रोजगारी दिन्छौँ, आऊ दौडेर भनेर चाहिँ आह्वान गरेको भए र त्यो रोजगारी दिएको भए नेता कार्यकर्ता नै खुसी हुन्थ्यो होला, अनि हामी पनि उहाँलाई चाहिँ सल्युट गर्थ्यौँ। तर उद्योग धन्दा कल कारखाना खोल्ने अवस्था छैन। 4 महिनाको अवधिमा 1 खरब चाहिँ तपाईँको 15-20 अरब ऋण थपिएको छ। हेर्नुहोस्, अनि जता हेरे पनि निराशा मात्रै छ, आशा गर्ने ठाउँ छैन। कहाँ चाहिँ आशा गर्ने ठाउँ छ र अनि हामीले चाहिँ उहाँलाई चाहिँ तपाईँको क्या बात भनिदिनु पर्ने त? कहाँ आशा गर्ने ठाउँ छ? एउटा क्षेत्र भन्नु त तपाईँले। जहाँ जाउँ जनता निराश हुने बाहेक कुन ठाउँ छ? हस्पिटलमा जाउँ त्यही छ, हेर्नुहोस् होइन, चाहिँ तपाईँको सरकारी कार्यालय जाउँ त्यही छ, अरू चाहिँ अड्डा अदालत जाउँ त्यही छ। कहाँ जाँदा चाहिँ जनताले आश जागेर देशभित्रै बस्नु लाग्ने स्थिति परिस्थिति छ त? हेर्नुहोस्। अनि यो हामीले गरिदिया हो कि तपाईँहरूले गरिदिया हो? अनि तपाईँ चाहिँ तपाईँको चाहिँ दरबार मार्गमा चाहिँ तपाईँको केही नेता कार्यकर्तालाई गोटो ताली बजाउन लाएर मै हो चाहिँ तपाईँको चाहिँ योग्य मान्छे, सफल मान्छे भन्ने हिसाबले प्रजातन्त्रमा प्रजातन्त्रको चिरहरण गरेर, हेर्नुहोस्, चिरहरण गरेर बोल्नेलाई चाहिँ तपाईँको मुख थुन्छु, कारवाही गर्छु, यस्ता किसिमको चाहिँ तपाईँको गतिविधि गर्न दिन्न जो भनिरहनु भएको छ, यसले तपाईँ आफैलाई चाहिँ के हुन्छ भन्दा यो ब्याकफायर हुन्छ। देशको प्रधानमन्त्रीले जनतालाई आफ्नो नेता कार्यकर्ता अघि पछाडि राखेर, सुरक्षा कर्मी चाहिँ अगाडि पछाडि राखेर तर्साउने होइन। हेर्नुहोस्, त्यो हैसियत प्रधानमन्त्रीको होइन, राष्ट्रपतिको होइन, मन्त्रीको पनि होइन। जनता सार्वभौम छ र तिनै जनताले गोलीसँग त जुधेर फेस गरेर ल्याएको यो व्यवस्थामा अनि तपाईँको चाहिँ बोलीले जनता तर्सिन पर्ने? गोलीसँग जुधेको ओलीजी, तपाईँको बोलीसँग कुनै पनि जनता तर्सिँदैन। के गर्न सक्नुहुन्छ तपाईँले? के गर्न सक्नुहुन्छ तपाईँले? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो जनतालाई आतङ्कित बनाउने कुरा राम्रो होइन। त्यो पनि प्रधानमन्त्रीले त्यो गर्ने कुरा सुहाउँदै सुहाउँदैन एउटा। दोस्रो कुरो चाहिँ आफै सरकारमा बस्ने अनि आफ्नै गुणगान गाउनको निमित्त चाहिँ यस्तो किसिमको सभा गर्ने, अनि एम्बुलेन्सदेखि लिएर आज बिरामीदेखि लिएर स्कुल जाने चाहिँ बालबच्चा समेत आज बाटोमा अडिनु पर्यो। सरकारी कर्मचारी 2 घन्टा 3 घन्टा ढिलो पुगे कर्मचारी चाहिँ तपाईँको अड्डा अदालत, त्यसको जिम्मेवारी कसले लिने? त्यो एम्बुलेन्स जाममा परेको एम्बुलेन्स देखाइरहेको थियो सुन्दार अगाडिको जस्तो लाग्छ मलाई, त्यहाँ बिरामी मरेको भए त्यसको जिम्मा कसले लिन्छ? अनि सडकमा त्यहाँ चाहिँ खुल्ला मञ्च भई भई टुडी खेल भई भई हेर्नुहोस्, सडकै कब्जा गरेर यो सडक ऐन विपरीत हो कि होइन? यहाँ त मुद्दा लाग्छ। सडकै अब चाहिँ अवरुद्ध गरेर, सार्वजनिक त्यो तपाईँको चाहिँ सडक अवरुद्ध गरेर जनताको दैनिक दिनचर्यामा चाहिँ तपाईँको चाहिँ दुःख दिने हिसाबले जो कार्यक्रम भएको छ, यहाँ त यो मुद्दा लाग्छ। यो जनताले चाहिँ तपाईँको चाहिँ कति सहेर बसेको मात्रै हो, होइन भने यो गर्नै पाइँदैन। हेर्नुहोस्, संसारको अभ्यास छ त्यो खुल्ला मञ्च। राणाहरूले राजाले पनि नमासेर राखिदिएको ठाउँ हो त्यो खुल्ला मञ्च। कमसेकम दलका नेताहरू हेर्नुहोस् विरोध प्रदर्शन गरून् होइन, सचेत गराउन्, ध्यानाकर्षण गराउन्, दलीय व्यवस्था अप्नाइसके पछाडि दलले आफ्नो कार्यक्रम गर्न पाउँछ भनेर कसैलाई दुःख नदिने हिसाबले कम्पाउन्डले घेरेर हेर्नुहोस् मन समेत बनाइदिएर हेर्नुहोस् खुल्ला मन चाहिँ राजाहरूले बनाइदिएको। अनि तपाईँलाई कसलाई देखाउनु पऱ्यो र दरबारमार्गको सडक कब्जा गरेर त्यहाँको व्यापार व्यवसाय अस्तव्यस्त गरेर चाहिँ त्यहाँ कार्यक्रम गर्न पऱ्यो। हेर्नुहोस्, अनि र्याली गरेर त्यो र्याली कसले हेर्छ अहिले? मान्छे त मूल्याङ्कन गरे नि, अझै पनि मासु भात खाएर झन्डा बोक्नेको कमी त छैन रहेछ यो देशमा, त्यो त मान्छेले मूल्याङ्कन गरे। त्यस कारणले गर्दा यो नेताहरूले गर्न नसक्दाको परिणाम हो। आखिरी तपाईँहरू नै हुनुहुन्छ सत्तामा, तपाईँहरू नै चाहिँ तपाईँको चाहिँ मन्त्री हुँदै प्रधानमन्त्रीको तहसम्म 3 चोटि 4 चोटि हुनुभएको छ भने अनि तपाईँले त्यहाँ बसेर जनतालाई चाहिँ धारे हात लाउनुको कुनै पनि अर्थ छैन। सरकार चलाउनुहोस्, तपाईँलाई चाहिँ तपाईँको चाहिँ 2/3 मत प्राप्त छ, तर तपाईँलाई असफल हुने छुट छैन। असफल हुनुभयो भने जनताले त्यो हिसाब किताब लिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 30 वर्ष अघि नेपाल यस्तो थियो, सडक सञ्जाल यस्तै थिए, विकास यस्तो थियो, मनपरी बोल्दै हिँडेछन् मान्छेहरू। मै प्रधानमन्त्री हुँदा सबैभन्दा बढी आर्थिक सूचकाङ्कमा देशलाई पुऱ्याएको थिएँ भनेर उनले त दाबी गरे।
होइन, थिएन। 30 वर्ष अगाडि सडक यस्तो थिएन। 30 वर्ष अगाडि त्यो नागढुङ्गाबाट तलपट्टि झ्याप्ले खोलामा पहिरोले पुरेर बस चाहिँ तपाईँको चाहिँ दर्जनौँ यात्रु मरेको थिएन। हेर्नुहोस्, 30 वर्ष पछाडि नै भएको हो त्यो। उहाँले सही कुरा गर्नुभयो। 30 वर्ष अगाडि यो चाहिँ अरू अरू सडक सञ्चालनहरू पनि जुन हिसाबले खाल्टाखुल्टीदेखि लिएर धुलाम्य छ त्यो थिएन, सत्य कुरा हो, सफा थियो। हेर्नुहोस्, कमसेकम हेर्न लायक थियो त्यो 30 वर्ष अगाडि थियो, राम्रै थियो। अब उहाँले के भन्नुभयो खोज्नु भएको त्यो चाहिँ अब उहाँ अब चाहिँ सामान्य हिडुल गर्दा पनि हेलिकप्टर प्रयोग गर्नुहुन्छ होइन, त्यस कारणले गर्दा उहाँलाई चाहिँ सडकमा चाहिँ खाल्टा खुल्टी धुलो धुवाँ पहिरो खस्छ भन्ने कुरा त्यति याद छैन। 30 वर्ष अगाडि थिएन त्यस्तो, 30 वर्ष अगाडि त्यस्तो थिएन क्या।
तर गाउँ गाउँमा सडक पुगेको छ, हस्पिटल पुगेको छ, स्कुल पुगेछ भनिरहेछ नि त उनले त।
30 वर्ष अगाडि बालुवाटारबाट हात लम्काउँदाखेरि भेट्ने ठाउँमा जनताको छोराछोरीले गुहार गुहार माग्दाखेरि ज्यान गुमाउने अवस्था थिएन 30 वर्ष अगाडि। हेर्नुहोस्, 30 वर्ष अगाडि खोला यसरी मिचेर बस्ती बसालेर आफ्नो पार्टीका नेता कार्यकर्तालाई सुकुम्बासी बनाएर खोला अतिक्रमण 30 वर्ष अगाडि थिएन। सत्य कुरा गर्नुभयो उहाँले। हेर्नुहोस्, अनि उहाँले अहिले यो कुरा गर्न सक्छ, यो त स्थानीय निकायको त्यति बेला चुनाव चाहिँ माओवादी द्वन्द्वको कारणले गर्दा रोकियो, त्यस पछाडि स्थानीय निकाय जनप्रतिनिधिविहीन भयो, त्यस पछाडि चाहिँ के भयो भन्दा विकासमा अलिकति पछाडि धकलियो, माओवादी युद्ध भयो, त्यसले पनि चाहिँ तपाईँ विध्वंसमा त निम्ति आयो। त्यस पछाडि चाहिँ के भयो भन्दा अलिक विकासमा पछाडि परेको। अनि 62-63को आन्दोलन पछाडि त माओवादी पनि शान्ति प्रक्रियामा आयो, 64 पछाडि चाहिँ तपाईँको यिनीहरू नै मिलेर सरकार बनाए, घरि काङ्ग्रेस एमाले, घरि एमाले माओवादी, घरि माओवादी काङ्ग्रेस मिलेर। अनि खै त क्या जनताले चाहिँ तपाईँको चाहिँ झन् रोजगारी पाएको, हेर्नुहोस्, उद्योग धन्दा बनेको, कल कारखाना बनेको, बन्न त बन्यो, 30 वर्षको बिचमा बन्यो, भ्युटार बन्यो, गेटहरू बने, शालिगहरू बने, प्रतिष्ठानहरू बने नेताको नाममा, कलेजहरू बने नेताको नाममा, हस्पिटलहरू बने, हेर्नुहोस् बने। त्यो सत्य कुरा हो। सहकारीहरू खोलिए, जनताको पैसा त्यहाँबाट लुटेर खाइयो, त्यो गरे यिनीहरूले। हेर्नुहोस्, त्योभन्दा बाहेक यो 30 वर्षको उमेर चाहिँ समयमा भयो चाहिँ के त भयो के? 30 वर्ष अगाडि दैनिक कतिजना जान्थे एयरपोर्टबाट विदेश? 100, 150, 200 कतिजना जान्थे? 30 वर्ष पछाडि अहिले कति जाँदैछ? 3000, 3500 दैनिक। 30 वर्ष अगाडि कति चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरू मेडिकल शिक्षा पढ्नको निमित्त चाहिँ विदेश जान्थे, कति पैसा चाहिँ विदेशिन्थ्यो शिक्षाको नाममा? अहिले कति विदेशी हो? 1 खरबको चान्चुन हो। त्यस कारणले गर्दाखेरि अब यो कुरालाई पनि उहाँहरूले अनदेख गरेर फेरि जनताको चाहिँ आँखामा छारो हाल्ने काम गर्नुहुन्छ र आफ्नो नेता कार्यकर्तालाई चाहिँ म देवता हो, मलाई देवत्वकरण गर भनेर चाहिँ तपाईँको चाहिँ आश्वस्त बनाउन अझै पनि सफल हुनुहुन्छ भने चाहिँ अब यो दोष म नेताहरूलाई दिन्न। आजबाट त म के कुरामा चाहिँ प्रष्ट भएँ भने यो देश बिगारेकै लम्पट कार्यकर्ता र जनताले। नेतालाई म हात जोडेँ, मैले हात जोडेँ, ओ तपाईँहरू त महान, यसरी झुक्याउन सक्ने मान्छे त कम महान हो। हेर्नुहोस्, हुँदा हुँदा आज त चाणक्यको उपाधि पाउनुभयो उहाँले। भनिसके पछाडि यस्ता महान नेताहरूलाई हामीले गाली गर्नुहुन्छ? हुँदैन, हुँदैन। हामी पनि उस्तो हो। हेर्नुहोस्, हामी आफै चाहिँ तपाईँको बोल्ने, आफै भिडियो हेर्ने, हामी उस्तो हो क्या। हेर्नुहोस्, आज भन्नु पनि प्रधानमन्त्रीज्यूले, हेर्नुहोस्, फेरि त्यो भिडियो त उहाँ पनि हेर्नु हुँदो रहेछ, नत्र कसले भनिदियो उहाँलाई। हेर्नुहोस्, उहाँले त झन् हरेकको अन्तर्वार्ता हेर्नुहुन्छ, भोलिपल्ट चाहिँ उठे जवाफ फर्काइहाल्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी नै उस्तो रहेछ, जनता नै उस्तो रहेछ, उहाँहरू चाहिँ महान रहेछ, महान।
तपाईँहरू त
हेर्नु
समाज भाँड्नलाई, भ्रम फैलाउनलाई इन्टरभ्यू दिने र आफै हेर्ने, मक्ख पर्ने, मैले समाजलाई कस्तो भ्रममा सिर्जना गर्न सकेँ भनेर मक्ख पर्ने, तर जनता भ्रममा छैन भनेर केपी ओलीले प्रश्न पार्नुभयो।
होइन, सत्य कुरा चाहिँ के हो भन्दा मेरो अन्तर्वार्ता पुरा चाहिँ मैले आजसम्म एउटा पनि हेरेको छैन, तर नछुटाइ हेर्ने मान्छे चाहिँ प्रधानमन्त्रीज्यू हो। मेरो अन्तर्वार्ता नछुटाइ, फेरि भन्छु, मैले आफ्नै अन्तर्वार्ता चाहिँ आजसम्म एउटा पनि पुरा हेरेको छैन। हेर्नुहोस्, अलिकति 1-1.5 मिनट यसो चाहिँ हेर्छु, हाइलाइट साइलाइट भयो भने बरु अरूको अन्तर्वार्ता चाहिँ म हेर्छु होइन। केही चाहिँ तपाईँको 2-3 जना चाहिँ तपाईँको चाहिँ मेरा चाहिँ गुरुहरूको, तर मेरो अन्तर्वार्ता नछुट्टाइ हेर्ने चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुँदो रहेछ। हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ नेपाल सरकारका मन्त्रीहरू हुनुहुँदो रहेछ, त्यो कुरा चाहिँ फेरि सत्य नै हो। तर हामी आजसम्म हामीले के भनेका छौँ भन्दा कुनै पनि विषयमा कहाँनिर नकारात्मक टिप्पणी गर्यो ल तपाईँले मलाई भनिदिनु नि त, कहाँनिर बाढी पहिरोमा जनता गुहार गुहार भन्दै मर्नुपर्ने स्थिति आयो, लौ न सरकार, त्यो नकारात्मक हो। सिटामल नपाएर जुम्ला हुम्ला डोल्पामा सिङ्गो होइन क्या भाँचेको सिटामल जम्मा 60 पैसा पर्छ त्यो सिटामललाई एउटालाई 10 रुपियाँमा 6वटा आउँछ। भाँचेको 30 पैसाको सिटामल खान पाउन अनन्त ज्वरो आयो भन्दाखेरि खान पाउँदैन। अनि हामीलाई सरकारलाई भन्छौँ लौ न सरकार हेरिदेऊ, यही हो नकारात्मकता। पुल बनेन, बनेको पनि भाँच्यो, गाडी चलाउनै मिलेन, किन यस्तो चाहिँ तपाईँको चाहिँ करप्टेडहरूलाई दिएको, किन पप्पुहरूलाई पालेको, लौ न सरकार, यो नकारात्मकता हो। जनताको छोराछोरी सडक चाहिँ तपाईँको चाहिँ घरि पहिरोले, घरि चाहिँ बाढीले, घरि चाहिँ तपाईँको चाहिँ अरू दैवी प्रकोपहरूले मर्नुपर्ने स्थिति छ, लौ न राहतको व्यवस्था गरिदेऊ, यो नकारात्मक हो। हामीले कसलाई भन्ने? कि यो देशमा सरकार छैन भन्न पर्यो, हामीले छिमेकीलाई भनिदिनु पर्यो लौ न भारतीय सरकार, लौ न चिनिया सरकार भन्न पर्यो हामीले। हाम्रो त सरकारै भएन। हेर्नुहोस्, होइन भने तपाईँले पनि कर तिर्नुहुन्छ। हेर्नुहोस्, 25-30 हजार 40 हजारको जागिर खानुहुन्छ, त्यसको पनि कर तिर्नुहुन्छ। क्यामेरा ठडाउनु भएको छ, हेर्नुहोस्, उताबाट आउँदैमा कर चाहिँ कटाएर आउँछ। संसारमा सबैभन्दा बढी ट्याक्स तिर्ने नेपाली 48वटा शीर्षकमा ट्याक्स तिर्छ, 48वटा शीर्षकमा संसारमै पहिलो हो ट्याक्स पेयर नेपाली, अमेरिकामा भन्दा पनि चाहिँ तपाईँको माथि। तिर्न बाँकी के छ सरकारलाई? हामीलाई त चार खुट्टा बाँधेर डल्ल्याएर लिन्छ होइन, डल्ल्याएर जरिवाना सहित चाहिँ तपाईँको लिन्छ। हेर्नुहोस्, अनि व्यापारीलाई छुट गर्छ, लौ न सरकार व्यापारीसँग नि उठाउ, हामीसँग मात्र होइन। यही हो नकारात्मकता। तपाईँले यही देख्नुभयो नकारात्मकता, अरू के देख्नुभयो? सरकारी सेवा सुविधामा कमसेकम कर तिर्नको निमित्त घुसखोर्ने परिस्थिति नहोस् न, लौ न सरकार व्यवस्था मिलाऊ, डिजिटल प्रविधिमा जाऊ, यही हो नकारात्मकता। हामीले भन्न नपाउने। प्राइभेट सेक्टरको एयरलाइन्स सबै नाफामा छ, एउटाबाट सुरु गरेको जहाज 18-20वटा पुगिसक्यो। सरकारले तलब भत्ता खुवाएको, भाडा पनि लिएरै उडाएको जहाज चाहिँ किन घाटामा गयो? लौ न सरकार त्यसलाई नाफामा लानलाई के गर्ने हो? अर्को कुलमान लगेर त्यहाँ नियुक्ति गर्ने हो कि? यही हो नकारात्मकता। भन्न पाउने कि नपाउने, यो कुरा भन्न पाउने कि नपाउने?
लोड सेडिङको अन्त्य,
एउटा जिम्मेवार नागरिक भएर यो कुरा भन्न पाउने कि नपाउने हो? समस्या के हो भन्दा मेरो जतिको आवाज नभएकाहरूले के अपेक्षा गर्छन् भन्दा तपाईँले हाम्रो आवाज बोलिदिनुहोस् है भन्छन्। हेर्नुहोस्, र म जतिको फेस गर्न नसक्नेले के भन्छन् भन्दा तपाईँले हाम्रो आवाज बोलिदिनु भएको छ है भन्छन्। बाटोमा चाहिँ तपाईँको चाहिँ भेटघाट गर्दा हाई हेलो गर्छन्। हो, त्यो कुरा सत्य हो। सबैले सबैको सबै क्षमता हुँदैन, तर हामी पनि त चाहिँ तपाईँ राजनीति शास्त्रै पढेको मान्छे हो। हेर्नुहोस्, तपाईँहरूको भन्दा अलि राम्रै अध्ययन छ। हेर्नुहोस्, र राजनीति शास्त्र अध्ययन गरिसकेको मान्छेले कमसेकम देशको राष्ट्रिय राजनीति विषयमा यति भन्न चाहिँ पाउँछ। यो चाहिँ हक्कै राख्छ, हक राख्छ, हककै आधारमा मैले बोलेको।
लोड सेडिङको अन्त्य जुन हिसाबले तपाईँहरूले कुलमानका कारणले भयो भन्नुहुन्छ, एमाले महासचिवले ओलीका कारणले लोड सेडिङको अन्त्य भयो, त्यसको जस चाहिँ अरू कसैले पायो भनेर आज पनि भने।
अब यसमा चाहिँ पहिलो प्रश्न मेरो तपाईँलाई नै छ, लोड सेडिङ अन्त्य कसो कारणले भयो भन्ने कुरा होइन। तपाईँले चाहिँ के भन्नुभयो भन्दा तपाईँहरूले भन्नुहुन्छ भन्नुभयो। हेर्नुहोस्, अब तपाईँ थाहा भई भई घाम जति यो छर्लङ्ग छ, अहिले गाउँ गाउँका बुढापाकादेखि लिएर अग्रज कलाकारहरूदेखि लिएर हेर्नुहोस्, वरिष्ठ पत्रकारदेखि पुराना राजनीतिज्ञदेखि समाजसेवी कसलाई सोध्नुहुन्छ कुलमानले गरे कि लोड सेडिङको अन्त्य केपी ओलीले गरे भन्ने कुरा तपाईँले गएर अहिले भर्खर बाइट लिनु त। लोड सेडिङको अन्त्य कुलमानले गरेको हो कि केपी ओलीले गरेको हो? ल गएर सोध्नुहोस्। ऊ म जोडीबाटै सुरु गर्नुहोस् गएर। हेर्नुहोस्, उहाँहरूले त बोलेको नि सुनेको छु मैले। कुलमान भनेको नेपालको कुल देवता हो भनेर भन्नुभएको छ उहाँहरूले। विदेशी भूमिमा गएर पनि कार्यक्रम गर्दा प्रदर्शन गर्दाखेरि त्यो स्पष्ट थाहा छैन। अनि अनि कुलमान घिसिङले लोड सेडिङ हटायो भनेर आफ्नो मान्छे हितेन्द्रदेव साक्यलाई ल्याएर फेरि लोड सेडिङ गराएको कसले? हेर्नुहोस्, अब त्योभन्दा पनि गटर त ताली बजाउँछन् भने अब मैले राम राम भन्ने हो। लड लड भिरबाट लड राम राम। हेर्नुहोस्, त्योभन्दा बाहेक केही छ? अब तपाईँ अहिले मुसुमुसु हाँस्नु भएको छ। हेर्नुहोस्, सबै काम कुलमान घिसिङले गरेको छ। अब चाहिँ तपाईँको चाहिँ एमालेको महासचिवले आज यो सबै काम हाम्रो अध्यक्षले गर्नुभयो भन्नुभयो, तपाईँलाई चित्त बुझेन, तपाईँ मुसुमुसु हाँस्नु भएको छ भनिसके पछाडि के हुन्छ भन्दा यो चाहिँ लोक पनि लजाउने विषय हुन्छ क्या। हेर्नुहोस्, तपाईँ भारतदेखि लिएर संसारका मिडियाहरूले बनाएको चाहिँ त्यो डकुमेन्ट्री हेर्नुहोस् त, कुलमानको विषयमा, सन्दुक रोहितको विषयमा तपाईँले हेर्नु भएको छ नि, संसारका मिडियाहरूले बालनको विषयमा हेर्नुहोस् कस्तो डकुमेन्ट्री बनाएको छ, कुलमानलाई के भनेको छ, सन्दुक रोहितलाई के भनेको छ, बालन शाहलाई के भनेको छ, यी नेताहरूलाई के भनेको छ उनीहरूले, हेर्नुहोस्। अनि आज त्यसरी चाहिँ त काठमाडौँ जस्तो ठाउँमा शिक्षित जनता बसेको ठाउँमा आएर त्यो किसिमको बोली बोल्दाखेरि तिनका नेता कार्यकर्ताहरूको शिर कति झुक्यो होला। हेर्नुहोस्, ताली बजा त मैले एउटैले सुनिनँ, सबै घोप्टो मुटो लाएर बस्दै थिएँ। हेर्नुहोस्, कस्तो फटाफटमा जाने भनेर हो कि क्या हो। फेरि नेतामा यही गुण हुनपर्छ क्या, नेता भनेको यही हो, यस्तै यस्तै गुण भएपछि बल्ल नेता हुन पाइने हो। हेर्नुहोस्, फेरि नेतृत्वको चाहिँ तपाईँको चाहिँ पक्षमा खम्बा बनाएर उभिन सकेन भने त्यसले फेरि भोलि अर्को नेतृत्व पाउँदैन, त्यो बाइपास भइहाल्छ, त्यो भीमराव भइहाल्छ। हेर्नुहोस्, गाह्रो छ नि बिचरा, गाह्रो छ क्या। हेर्नुहोस्, धेरै गाह्रो छ नेता बन्नलाई। बैतलादेखि चाहिँ तपाईँको चाहिँ मोल्दै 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 तेल लाउँदै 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 टुपीमा पुग्नुपर्छ, कम गाह्रो छ नेता बन्नलाई। त्यस कारणले गर्दा यो दुनियाँले देखेको कुरा यसरी सरासर झुट बोल्दाखेरि पनि ताली बनाउँछन् बजाउँछन् भने अनि तपाईँ हामीले के भन्ने भन्नुहोस् त? भाँडमा जाओस् भने सबै कुरा।
प्रधानमन्त्री केपी ओलीले हो हिजोभन्दा आज बढी बेरोजगार छन्। यसको कारण के हो भन्दा हिजो बाउले पनि हलो जोत्थे, छोराले पनि हलो जोत्थे। आज छोरो अलि शिक्षित भयो, अन्य क्षेत्रको रोजगारी सिर्जना गर्न सक्ने या खोज्ने भयो, त्यसपछि उसले विकल्पहरू सोच्न थाल्यो, उसमा केही असन्तुष्टि आक्रोश पनि आयो होला, त्यो हिसाबले बेरोजगारीको सङ्ख्या बढेको जस्तो देखिया हो। हामी स्टार्टअपहरू गर्नुहोस्, काम गर्नु, सरकारले कहाँ सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर भने।
अब उहाँले भन्नुभएको कुरा त सत्य हो। हेर्नुहोस्, बाउले हलो जोत्यो भन्दैमा छोरोले हलो जोत्नु हुँदैन, छोरोले ट्र्याक्टर चलाउँछ अहिले। हेर्नुहोस्, तर उहाँहरूले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ हजुरबाउ चाहिँ हलो जोत्दा पनि उहाँहरू नै नेता, बाउले हलो जोत्दा पनि उहाँहरू नै नेता, छोरोले ट्र्याक्टर चलाउँदा पनि उहाँहरू नै नेता, नाति पासपोर्ट बोकेर विदेश हानिँदा पनि उहाँहरू नै नेता। त्यो चाहिँ किन भयो त फेरि? त्यो पनि त प्रश्न गर्छ नि, गर्छ गर्दैन हो। त्यस कारणले गर्दाखेरि यो सबै कुराको चाहिँ उत्तर उहाँले भने जस्तै ओठे जवाफ दिन सकिन्छ के? किन उहाँले गर्नुभएको भए हामीले सल्युट गरिहाल्थ्यौँ नि।
उहाँ त चाणक्य नेपाली राजनीतिको।
हेर्नुहोस्, ल हेर्नुहोस्, त्यो चाणक्य चाहिँ के अर्थमा भन्नुभयो उहाँले? बिचरा चाहिँ चाणक्यको नि चाहिँ तपाईँको चाहिँ त्यो शब्दको नि अपमान भयो जस्तो लाग्छ मलाई। किन अपमान गरे हो त्यसरी? जब धोकेबाजहरूको क्लब हुन्छ, धोकेबाजहरूलाई चाणक्य भन्नुको अर्थ चाहिँ के हुन्छ भन्दा चाणक्यको नि चाहिँ त्यो अपमान हो। नेपालको राष्ट्रिय राजनीति यो धोकेबाजहरूको क्लब हो। कति बेला कसले कसलाई धोका दिन्छ भन्ने कुरा अबको 3 हप्ता पछाडि हेर्नु न, यो लेखेर राख्नुहोस्, 3 हप्ता है, आज कति गते हो? 7 गते होइन? अबको 3 हप्ता पछाडि हेर्नुहोस्, यो देश चाणक्य नीतिको आधारमा चल्छ कि धोकेबाजहरूको क्लब हो भन्ने कुरा। 3 हप्ता, मलाई अरू भन्नु 3 हप्ता एक दिन पनि भन्दिनँ। हेर्नुहोस्, देखाउँ न चाणक्य भएर। अहिले चाहिँ तपाईँको चाहिँ मनमुटाव सुरु भइसक्यो। हेर्नुहोस्, एउटाले अर्को अनुहार देख्न नहुने परिस्थिति अहिले भइसक्यो। नेपाली काङ्ग्रेसका नेताहरू एक थरी बोलेर हिँडिरहेछन्, एमालेका नेताहरू एक थरी बोलेर हिँडिरहेछन्, बिआरआई कुनै हालतमा स्वीकार गर्दैन भन्दैछन्, जसरी पनि स्वीकार गर्छौँ यतातिर भनिरहेछ भने यो देशको राजनीति हाम्रा देशका नेताहरूले हाम्रो निमित्त राजनीति गरे हो। शासन गर न, हामीलाई शासन गर क्या, शासन नगर भनेको छैन, तर देश बनाउने त्यो भिजन पनि लिएर आऊ न। हामीलाई शासन गरेर नेता हुने तर खुसी पार्न पर्ने चाहिँ छिमेकीलाई के त्यस्तो गोमऱ्याङ आइलाग्यो, छिमेकीलाई खुसी नपारी नहुने। सत्ता टिक्दैन भने सत्ताबाट बाहिर जाँदा केही फरक पर्दैन क्या। हेर्नुहोस्, बालुवाटार र बालकोटको घरमा त्यो चाहिँ तपाईँको चाहिँ सेवा सुविधा त एउटै होला, कम्पाउन्ड मात्रै सानो ठुलो होला, के फरक पर्छ?
बालुवाटारबाट बालकोट जाँदाखेरि फरक पर्दैन नि। बालुवाटारबाट खुमालटार जाँदा के फरक पर्छ? बालुवाटारबाट बुढानीलकण्ठ जाँदा के फरक पर्छ? के फरक पर्दैन। त्यही कम्पाउन्डमा फरक छ, सुरक्षाकर्मीको सङ्ख्यामा फरक होला। हेर्नुहोस्, होइन भने लजिस्टिक चाहिँ तपाईँको लाइफको हिसाबले त कसको कम छ र? उहाँहरूको कम्पाउन्ड र बालुवाटारको कम्पाउन्ड कम छ र? त्यहाँभित्रको सेवा सुविधा कम छ र? छैन नि। तर उहाँहरूले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ बेला बेलामा एकले अर्कालाई धोका दिने, कहिले बालकोटको बार्दली, कहिले खुमालटारको छत, बदम खाएको सुन्तला छोडाएको भनेर चाहिँ गीत पनि बन्यो। हेर्नुहोस्, त्यो बदम खाएर सुन्तला छोडाएको त्यो दिन क्या, त्यो दिनको झझल्को आउँछ कि आउँदैन होला? हेर्नुहोस्, अनि हुत्तिएर असारको 15मा दही चिउरा खान बालकोट गएको त्यो झझल्को त्यो अबको 3 हप्ता पछाडि त्यो आउँछ आउँदैन होला? 3-4 हप्ता पछाडि त्यो अब त्यो के हुन्छ होला? त्यो असार 15को दही चिउराले कस्तो राजनीतिक सङ्केत गर्छ? हुन त त्यो राम्रो दिन थिएन। हेर्नुहोस्, त्यो दही चिउरे राजनीति खासै चाहिँ फटाउँथेन, उहाँले त्यो गलत दिन छान्नुभयो, दही चिउराको बहाना गर्नुभयो, दही चिउरे राजनीति गर्नुभयो। तर अब त्यो बिस्तारै देखिन्छ। त्यही भएर हामीले नकारात्मकता कहिले पनि सोचेका छैन। हामी त यति पोजिटिभ छौँ, झन् युवा पुस्ता त हामी, कि यसरी चाहिँ हामीलाई गुमराहमा पार्दा पनि हामी हुन्छ कि हुन्छ कि हुन्छ कि भनेर देशभित्रै छौँ, देश छोडेर गएको छैनौँ। हेर्नुहोस्, 40 वर्षको उमेर हुन लाग्दा पनि अझै हुन्छ कि भन्ने आश र अपेक्षा गरेर बसेका छौँ क्या, सुधार्न सकिन्छ कि भनेर। नकारात्मक त होइन, तपाईँहरूलाई सुधार्न सकिन्छ कि, कमसेकम भ्यू टावर बनाउने त्यो भिजन अब उद्योग धन्दातिर जान्छ कि, हेर्नुहोस् कल कारखानातिर जान्छ कि, कुलमान घिसिङले सफल बनाएको विद्युत प्राधिकरण हेरेर जनकपुर चुरोट कारखानातिर तपाईँहरू जानुहुन्छ कि, गोरखकाल चुरोट चाहिँ तपाईँको टायर कारखानातिर जानुहुन्छ कि, हरिसिद्धिको इँटा टायलमा जानुहुन्छ कि, भिरकुटी कागज कारखाना खोल्नुहुन्छ कि, त्यो हामीले खोजेको हो। महावीर पुनको चाहिँ त्यो योगदानबाट जसरी उनले चाहिँ तपाईँको चाहिँ कृषि सामरिक संस्थान चलाइरहेछन् उनले, त्यसै गरी अर्को संस्थानहरू तपाईँले फेरि चलाउनुहुन्छ कि? हामीले नकारात्मक गरे होइन, हामीले काम गर्नेलाई कहिले चाहिँ तपाईँको चाहिँ खुट्टा तानेका छौँ र कुलमान घिसिङलाई हामीले किन बोक्नु पर्यो? हेर्नुहोस्, काम गरेर देखायो भएर होइन। तर तपाईँहरू अब आजै म सुन्दैछु, पूर्व न्यायाधीशको नेतृत्वमा कमिटी गठन गरेर प्राधिकरणभित्र कुलमानले गरेको भ्रष्टाचार छानबिन गर्न भनेर कमिटी गठन गर्दै हुनुहुन्छ अरे। हेर्नुहोस्, अब तपाईँहरूको प्वाख पलायो, प्वाख पलायो, अब चाहिँ प्वाख पलायो है। कुलमान घिसिङलाई छुने प्रयास गर्नुभयो, त्यस पछाडि बालेन शाहको पालो होला। बालेन शाहलाई पनि चाहिँ छोइसके जस्तो देखियो, किन भन्दा धरहरा, भ्यू टावर लगायतका केही चाहिँ तपाईँको चाहिँ यो संरचनाहरूको व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई भन्ने कुरा सुनिसक्यो। भनिसके पछाडि उहाँहरूले रवि लामिछानेलाई छुनुभयो, चाहिँ तपाईँको चाहिँ अब कुलमान घिसिङलाई छुन खोज्दै हुनुहुन्छ आजबाट, बालेन शाहलाई चाहिँ छुने प्रयत्न गरिसक्नुभयो। हेर्नुहोस्, अब धरहरा चाहिँ निजी क्षेत्रलाई दिने भनेर भनिसके पछाडि
दुर्गा प्रसाईलाई छोइसक्नुभयो।
अब यसले के जनाउँछ? अब यसले के जनाउँछ भन्दा अब बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान त म भन्दिनँ, न्युजिल्यान्डमा नयाँ युग सुरुवात भएको छ। हानाले जुन किसिमको हाक्का नृत्य गाएर, हेर्नुहोस्, 21 वर्षको चाहिँ युवतीले जो निर्वाचित भएर आइन्, त्यहाँका चाहिँ तपाईँको चाहिँ आदिवासी जनजातिको प्रतिनिधित्व गरेर, र 22 वर्षको उमेरमा उनले सङ्घीय संसदमा जुन हिसाबले आफ्नो प्रस्तुति देखाइन् र त्यहाँका आदिवासी जनजातिको विरुद्धमा आएको विधेयकलाई च्यातेर हेर्नुहोस् आफ्नो प्रदर्शन गरी त्यो प्रदर्शन नेपालको सङ्घीय संसदमा अब हुँदैछ। त्यसको निम्ति चाहिँ अब तपाईँहरू कसरी तयार हुनुहुन्छ त्यतातिर चाहिँ तपाईँहरू चाहिँ जानु उपयुक्त हुन्छ बरु। त्यही गर्दा यहाँ सामाजिक सञ्जालको नकारात्मकता भनेर कुन देशमा छैन भन्नुहोस् त? कहाँ छैन सामाजिक सञ्जाल? हामी त यहाँ कति छौँ र हेर्नुहोस्, 150 करोड जनसङ्ख्या भएको मुलुकले सामाजिक सञ्जाल चलाउँछ र त्यो देशमा काम भएको कारणले गर्दा सामाजिक सञ्जाल नकारात्मक कुरा एउटै आउँदैन काम हुँदाखेरि। हेर्नुहोस्, अर्को 150 करोड जनसङ्ख्या भएको चाहिँ मुलुक हाम्रो भारत छ, अर्को चीन छ, उनीहरूले आफ्नो हिसाबले चाहिँ सामाजिक सञ्जाल हामीभन्दा भरपुर ढङ्गले चलाइरहेछ। सामाजिक सञ्जालमा रोजगार पाएकै सङ्ख्या छ हाम्रो जनसङ्ख्याभन्दा 10 गुणा बढी। हेर्नुहोस्, सामाजिक सञ्जालबाट रोजगार पाएको जनसङ्ख्या भारतमा हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जाललाई अथवा प्रविधिको दुरुपयोग गर्यो अथवा चाहिँ तपाईँको यसरी मिडियामा बोल्नेहरूले अतिरञ्जित ढङ्गले बोलिदिए भन्ने भन्दा पनि ठिक छ, तपाईँहरू कसी लगाउनुहोस्, केही छैन। भोलि तपाईँहरूलाई पनि त आउँछ नि यो रोग, जहिले पनि सत्ता भयो भने त होइन तपाईँहरू पनि। हेर्नुहोस्, भोलि प्रतिपक्षमा जानुपर्छ, प्रतिपक्षमा जाँदाखेरि तपाईँहरूको आवाज पनि यही आउने होला। हेर्नुहोस्, सरकारप्रतिको तपाईँहरूको आवाज, त्यस पछाडि अनि त्यति बेलाको चाहिँ साइबर चाहिँ तपाईँको कानुन, सोसल मिडियाको कानुन, त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ त्यसले खान्छ कि खाँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो उहाँले जुन हिसाबले बोलिरहनु भएको छ, एमाले कस्तो भयो भन्दा आलोचना पचाउनै नसक्ने। हेर्नुहोस्, बरु शेरबहादुर देउवा आलोचना पचाउन सक्छन्, प्रचण्ड पचाउन सक्छन् आलोचना, हेर्नुहोस् मजाले, तर एमाले आलोचना पचाउन सक्दैन। मैले त्यही भएर अस्ति तपाईँलाई भनेको थिएँ, अब यो सङ्घीय संसद चलिसके पछाडि यो मिडिया विधेयक आउँछ, त्यो विधेयक आउने बित्तिकै पहिला तपाईँले प्रश्न गर्नुभन्दा पहिला राष्ट्रिय गान गाए जस्तो क्या सरकारको गुणगान गाइदिनुपर्छ 5 मिनट, अनि बल्ल सुरु गर्नुपर्छ अन्तर्वार्ता। हेर्नुहोस्, त्यो परिस्थिति हुन्छ। अब त्यो हामी मान्न तयार हो त? त्यो मान्न तयार हो भने त राणा शासन ठिक थियो त, राणाको भजन गाइदिनु पर्थ्यो। पञ्चायतकाल ठिक थियो त, पञ्चमण्डलीहरूको चाहिँ तपाईँको भजन गाइदिए पुग्थ्यो, राजै ठिक थियो त। अनि किन हटाएको? अनि राजालाई नारायणबाट किन हटाएको? आज दरबार मार्ग किन तपाईँहरूलाई प्यारो भएको? दरबार मार्गको नाम पिपुल्स चाहिँ तपाईँको चाहिँ उयो राख्दै भइहाल्थ्यो नि गणतन्त्र आइसके पछाडि। नाम चाहिँ दरबार मार्ग राख्ने, अनि राजा यहाँबाट हटाएँ भन्ने, अनि आफूलाई फेरि त्यही ठाउँ प्यारो हुने कार्यक्रम गर्नको निमित्त। अब दरबारभित्र अझै पनि राजा महेन्द्रको चाहिँ श्रीमती अझै पनि हुनुहुन्छ महेन्द्र मन्जिलमा। हेर्नुहोस्, मुमा बडा महारानी ज्ञानेन्द्र शाह त दरबारबाट निवासमा गएन हो, अहिले नारायणी दरबारबाट निर्मल निवासमा गयो। हेर्नुहोस्, यसो केही समयको लागि ल तिमीहरू गयो हेरौँ नि त तिमीहरूको पनि के रहेछ, होइन भने नेपालबाट चाहिँ तपाईँको राजसत्ता अन्त्य भएको छ त। जबकि नारायणीभित्र अझै पनि मुमा बडा महारानीको चाहिँ तपाईँको चाहिँ त्यहाँ दरबार छ भने कसरी चाहिँ तपाईँको चाहिँ विधिवत रूपमा नेपालबाट चाहिँ राजसत्ता अन्त्य भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन हिसाबले चाहिँ यो चाहिँ जनतालाई अथवा बौद्धिक वर्गलाई यो छेडखानी गरिरहनु भएको छ, यसले चाहिँ के देखिन्छ भन्दा उहाँहरूको यो निरङ्कुश शैली हो। दुईवटा ठुलो दल मिलिसके पछाडि हामीले जे गर्दा नि हुन्छ भन्ने उहाँलाई परेको छ। अनि अलिकति रिस उहाँलाई के पनि परेको छ भन्दा अहिले सत्ता छटपटी उहाँलाई पनि छ, चीन भ्रमणको कुरा नजिकै छ, त्यसमा पनि छटपटी भइरहेछ। हेर्नुहोस् के कसरी चाहिँ अगाडि बढ्ने भन्ने सन्दर्भमा चीन सबै कुरामा सकारात्मक भइदिएन, काङ्ग्रेस सबै कुरामा सकारात्मक भइदिएन, झन् उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो पर्ने परिस्थिति आएको छ। त्यो दोष के गर्नुहुन्छ भने त्यो भडास हामीलाई पोख्नुहुन्छ उहाँले। किनभने हामी त के चाहन्छौँ भन्दा हामीले त भोट दिने बेलामै 79 सालमै 5 वर्षलाई एउटै सरकार भनेर दिएको भोट स्थिरता हुन्छ, त्यस कारणले गर्दा 5 वर्षलाई एउटै सरकार भनेको हामीले। तपाईँहरूले किन यो चाहिँ बाघाको छालामा चाहिँ स्यालाको दाइँ भने जस्तो गरेको त? हेर्नुहोस्, यस्तो गर्न पाइन्छ? जनतालाई धोका दिन पाइन्छ? यो धोका होइन। 5-5 वर्षमा निर्वाचन भन्ने, ठुलो दलले सरकार चलाउँछ भनेर लेख्ने, ठुलो दलले सरकार नेतृत्व गर्छ भनेर लेख्ने, तर 32 सीटलाई प्रधानमन्त्री बनाउन जाने को हो? जनता हो? जनता हो कि तपाईँ हो? त्यस कारणले गर्दाखेरि चाहिँ यो धोका उहाँहरूबाट भएको छ, जनताबाट भएको छैन। धोका उहाँहरूबाट भएको छ, हामीबाट भएको छैन। यति बेला तपाईँहरूले 10,000 मेगावाट बिजुली फेरि आयो, थपियो, 10वटा उद्योग थपियो, 10,000लाई चाहिँ तपाईँको विदेशबाट फर्काइयो नेपालीलाई, र यही रोजगारी सिर्जना गरियो, सडक सञ्जाल सल चाहिँ भए, रेल पनि गुड्यो, पानी जहाज पनि चाहिँ गुड्यो, हवाई जहाज नेपालको वायु सेवा निगम आकाशभरि उड्यो भन्ने परिस्थिति भएको भए हामीले जुरुक्क उठेर यहीँ तिनिक्क तन्केर यहीँ अहिले भर्खरै जुरुक्क उठेर तिनिक्क तन्केर चाहिँ तपाईँको चाहिँ सल्युट हान्नुहुन्थ्यो। खै त आज घाँटीको नसा छुन्ने गरी कराउनु परेको छ। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले गरेको कर्मको चाहिँ फल हो।